जातिलाई हुने महिनावारीको नकारात्मक विचारधारा हाम्रो समाजको विवादीय विकृति हो। महिनावारीको समयमा उनीहरूलाई झन धेरै ख्याल गर्नुपर्ने र सुरक्षा गर्नुपर्ने बेलामा घरमा छिछि र दूरदूर गर्नु घनिष्ठ हो। शारीरिक, मानसिक, मनोवैज्ञानिक शुद्धिकरण या पवित्रताका हिसाबले हेर्ने हो भने उनीहरू जसले स्याहार सुसार गर्छ र सुरक्षामा ध्यान पुर्याउँछ त्यो नै महान व्यक्ति मानिन्छ। यो बेलामा उनीहरूको पाठेघरमा रहेको उर्वर नभएको अन्डा निस्कने गर्दछ। यो बेला उनीहरूको अति नै पेट दुख्ने अनि अति नै रगत बगिरहने गर्दछ। नरम न्यानो गेडागुडीहरू, पौष्टिक खानेकुराहरू नियमित रूपमा उनीहरूलाई चाहिरहन्छ। यदि हामीले यो बेलामा उनीहरूलाई अपवित्र भन्यौँ भने यो हाम्रो अज्ञानता हो। त्यही स्त्री जाति अपवित्र हो भने संसारका सबै मनुष्य जाति नै अपवित्र हुन्। उनीहरू सबैको जन्म नै त्यही स्त्री जातिबाट भएको हो। कसरी एउटा स्त्री जाति अपवित्र हुन्छ र अर्को कुनै मनुष्य पवित्र हुन सक्छ? अर्को, नवजात शिशुको जन्म भएको बेला पनि उनीहरूलाई बृहत रूपमा सुरक्षा र स्वास्थ्यको हेरचाह चाहिन्छ। अरूको घरमा जानु नहुने, शुभ कार्यमा सामेल नहुने भन्ने कुराहरू भनेको के हो भने उनीहरूको यो बेलामा शरीर अत्यन्तै कमजोर हुन्छ। शिशुको शरीर त अझै नै धेरै कमजोर हुन्छ। कुनै बाहिरी विषालु जीवाणुले उनीहरूको शरीरमा आक्रमण गर्यो भने ज्यानै जाने खतरा हुन सक्छ। त्यसैकारण कहीँ नजाने र अरूको रोगहरूबाट बच्ने एउटा महान उपाय हो यो। अर्को, देहान्त भएको बेला नछुने भन्ने यस्तै कारणहरू हुन्। उनीहरूको स्वास्थ्य, मानसिक सन्तुलन, शुद्ध र पवित्रतामा आक्रमण नहोस् भन्ने हो। यदि आफ्नो परिवारभित्रको व्यक्ति 12 वर्षसम्म टाढिएको छ र उसको खबर 12 वर्षसम्म आदान प्रदान भएको छैन भने उसको वर्षेनी कार्य गर्न सकिन्छ, तर 12 वर्षपछि मात्र। यस्तै गरी अछुत, तल्लो जात र माथिल्लो जात भनेको पनि मनुष्य बनावट हो। यदि मनुष्यले बनाउन जान्दछ भने त्यही मनुष्यले बटार्न, बिगार्न र सज्याउन पनि जान्दछ। समाजका ज्ञानी बुद्धिजीवीहरूले यस्ता अनैतिक व्यवहारहरू गर्दैनन्, तर जसले बुझेको छ र अरूलाई त्यही नजरले हेर्छ त्यो अज्ञानी हो। आफूले बुझेको कुरा अरूलाई पनि बाँडौँ र समाजमा एउटा सचेतना फैलाउँ। बिस्तारै यसले कोल्टे फेर्दैछ, तर हामीले बुझ्नु अति नै जरुरी छ। एउटा पाइलाले परिवर्तन हुन्छ जुन हामीले देखेका छौँ, तर अरू पाइलाहरू पनि ज्ञानी हुन अति नै जरुरी हुन्छ।